हेलो नमस्कार, गुड मर्निङ। म चाहिँ बिहान बिहानै खाना पकाउने लागिसकिसकेको छु। आज चाहिँ म यहाँ 3 पिस मासु डाम्दैछु। यो सुँगुरको मासु चाहिँ हिजै नै ल्याइवरी होइन, मसला लगाइवरी फ्रिजमा राखेको थिएँ। अनि नयाँ स्टाइल कराईमा मासु डाम्दैछु मैले होइन। खासमा चाहिँ आज चाहिँ होइन हामी बेलुका बसेर खाने भनेर चाहिँ प्लान बनाएको थिएँ, तर मैले चाहिँ थाहा थिएन नि त ज्वाइँ आजै जान्छ भनेर। हाम्रो बहिनी ज्वाइँलाई पनि बोलाउनु पऱ्यो, ज्वाइँलाई यहाँ सुँगुरको मासु मन पराउँछ भनेर अस्ति छुट्टीमा आउनु भएको छ नि त मेरो ज्वाइँ। अनि आजै पो दिउँसो जाने अरे क्या 2-3 बजे। त्यही भएर चाहिँ म बिहानै मासु डाम्नु थालेँ। धन्न मैले मासु हिजो नै ल्याइराखेको थिएँ, त्यही भएर अब यो मासु डाम्छु, आलु अचार बनाउने, खाना बनाउने अनि बिहानै खाने। अहिले मेरिसा पनि आइराखेको छ यहाँ स्कुलबाट। अब यसलाई के पकाएर दिनुपर्ने हो, यो कोचिङ पढेर आइसक्यो सियोन स्कुल। यसपालि 8मा होइन त, यसपालि 8मा। मासु चाहिँ डामिसकिसकेँ, अब लगभग सक्यो, अब लास्टैतिर रहेको छ। यसलाई चाहिँ एकैचोटि फाइनल गरेर निकाल्नुपर्छ, एकैचोटि फाइनल पकाउनुपर्छ यसलाई चाहिँ। बेलुका मजाले बसेर कोइलामा मजाले डामेर खाने भनेको त अनि के गर्ने त नि, अबै भएन त। अनि त्यही भएर कराईमा डाम्दैछु, कराईमा यस्तो गरेको नि मिठै हुन्छ। मासु मिठो भएन भने के चाहिँ मिठो हुन्छ त, होइन त गाइज। यो हाम्रो 3 पिस रेडी भयो होइन। अनि यो चाहिँ चटनी है, टमाटरलाई पकाइवरी मैले चटनीलाई ब्ल्यान्डमा पिसेको। अनि यो पखेटा, अनि यो चाहिँ काँक्रा गाजर आलुको चटनी साँधेको, प्रन चिप्स, अनि चिसोको लागि चाहिँ कोक र बियर। अझै आलु पाक्दैछ है, भित्र आलु पाक्दैछ हाम्रो। अब यो चाहिँ हामी खाँदै गर्नुपर्छ। म चाहिँ आज पोकमा परेँ है।
आज के के छ आइटम?
आइटम यहाँ आमामा काकाको देखाइँदैन। यहाँ सुँगुरको मासु, अचार, अनि साँधेको अचार, प्रन्स छ, आलु।
पखेटा खाएन काकाले?
अब सुँगुरको मासु खानेलाई किन चाहियो हौ पखेटा त?
सुँगुर र के अरे कुखुरा दुख्छ नि त धेरै।
यहाँ हेर्नुहोस् हाम्रो 3 पिस।
यहाँ चाहिँ तिनजना दाजुभाइ।
जन्तीमा बसेको जत्तिकै गरेर
सान्डो सौगात। हजुर।
3 पिस खाएको देखाइदियो त्यस्तो गरेर। खोइ मासु खानु हौ पहिला, के चटनी खाएको?
ल।
डोजर।
यतिखेर गीत बजेर ध्वंस पारिदियो हामीलाई। यहाँ आएको छ है वरिष्ठ पाहुना एनी छोरी, एनीलाई पनि बोलाएको खाना खानुलाई यहाँ।
मानिस मेरो फोन ल्याइदिएन।
मैले पुलाउ चाहिँ पकाएको होइन, तर पुलाउ जस्तै फुल भएको छ राइस कुकरमा भात होइन।
पुलो है, पुलो।
बहिनीले खाना खाएर मस्त भएर बसेका छन्। बिना र वर्षाको भिडियो खिच्नु पाएन नि त, वर्षा उ नखिचिदिनु मेरो भन्नु थाल्यो। अनि त्यसपछि यहाँ आज भरत गुरुङले खायो आज 2 किलो सुँगुरको मासु।
खाएको खिच्नु हुँदैन क्या, चोखे लाग्छ फेरि। युट्युबमा बेइज्जत गरिदिनु।
सक्यो। आयो सुँगुर खाएर पनि पखेटा खाने अरे फेरि। राम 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 राम। म त सुँगुरको रमाइलोको लागि हो, अरू केही होइन, गफ गरेको नि।
2 किलो खाएको थियो।
7 किलोको मासुमा त अनि आज त हामीले 3.5 किलो त खायौँ होला त अहिले नै, कि कति छ हौ थाहा छैन है।
सबै दोकानमा गयो।
अनि हिजो त्यो मसला मोलेर राखिरहेको त अनि भरे त यस्तो अघि त फ्रिजहरूको त कस्तो क्या अदुवा लसुन गनाइ गनाइ जस्तो लाग्यो कि।
यसलाई क्या युट्युबमा बोल्नु आउँदैन क्या, यसले यस्तै मात्रै बोल्छ।
हो जानिस् त बोल न त, त बोल त, अनि त बोलेर देखा त कस्तो हुँदो रहेछ।
तर मैले हिजो पठाएको थिएँ त एउटा कस्तो राम्रो भिडियो बनाएर हालिरहेको थिएँ त।
भयो, हामीलाई यत्तिकै बोल्न आउँछ। जसरी जो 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 नि जस्तो जानेछ त्यसरी नै बोल्दा नि भयो क्या। जसले जस्तो गराउँछ त्यसले त्यसरी नै गर्ने हो क्या।
ए नि यसरी नै हो त भन त।
यसरी नै हो, यसरी नै हो, यसरी नै हो, कसरी पनि होइन, यस्तै हो। यहाँ यत्रो यो यत्रै मेरो दाना दाल, गेडा दाल, अनि त्यसमा अहिले
रजली दाल भन कि गेडा दाल भनेको?
यो रजली, यो रजरी गेडा दाल हो, जेसुकै होस् दाना दाल भए नि गेडा दाल भए पनि यसलाई मैले जिम्मुले झानेको घिउ
रजली दाललाई जिम्बुले धानेको भन्नु।
दाल त दालै हो, भयो त, दाल त दालै हो।
हालेर म खाँदिनँ।
घिउ हालेको दाल मैले अरूलाई मात्रै बनाइदिएको, खासमा मलाई मन पर्दैन घिउ। पारेर बुढोको पनि त खाना खाँदै गरेको भिडियो त बनाइदिनु पर्यो नि त। फेरि मान्छेले बुढालाई त भात नदिकन खाएछ आज त भन्ला होइन,
बुढालाई हेर्दै हेला गर भन्ला।
बहिनी ज्वाइँ केटाकेटी राखेर आफू मात्रै खाएछ भनेर सोच्ला कि कता थियो कि बुढो भनेर सोच्ला। मेरो बुढो चाहिँ बिहानै 6 बजे दोकान गएको थियो अनि दोकानमा बसेको थियो। अनि ठुलो छोरा सौगात चाहिँ खाना खाइवरी जब गयो त्यसपछि अनि बुढोको पालो आएको खाना खानुलाई। दाल भात, साँधेको अचार, चटनी अनि मासु। आलु खाँदैन। मैले तपाईँलाई पनि आलु हाल्दिनँ त, कि खाने आलु? त्यही त, आलुदेखि अघि खाइहाल्यो नि, न्याक्क भयो। अनि यो चाहिँ मेरो खाना। यति यति खाना त खानु परिगयो, फेरि ग्यास्ट्रिक हुन्छ होला, मासु मात्रै खाएर भएन। काका खाना खाने हो? तिमी खाना खाने? ए नि खाना ल्याइदिए काकालाई। अँ, आज बेलुकाको मेरो खाना चाहिँ चाम्रे, अनि यो चाहिँ मैले फेरि चटनीको लागि यहाँ नुन, खोर्सानी, टमाटरलाई पकाउँदैछु है। यो चाहिँ पाक्दैछ यहाँ। अनि गुन्द्रुक साँच्ने हो, गुन्द्रुकलाई भिजाइवरी रेडी बनाएको छु। अनि प्याज काटेको छु, धनियाँ काटेर साइडमा राखिरहेको छु। अहिले दिदी दाजुहरू आउनुहुन्छ नि, त्यसपछि मोल्छु। अनि यहाँ चाहिँ यो भटमासलाई भुटेर राखेको छु। अनि यहाँ पनि चाहिँ नुन, खोर्सानी, टमाटरलाई पिसिरहेको छु। अनि सबै अहिले दिदी र दाजुहरू आउनुहुन्छ, त्यसपछि चाहिँ म यसलाई मोल्छु। अनि यहाँ पखेटा तारिराखेको छु। अनि यहाँ चाहिँ बिहानकै सुँगुरको मासु छ, किनभने आज बेलुका नै एकैचोटि सबैजना बसेर खाने भनेको थिएँ, तर मेरो बहिनी ज्वाइँले चाहिँ होइन, ज्वाइँले चाहिँ नभ्याएको कारणले गर्दाखेरि बहिनी ज्वाइँलाई चाहिँ बिहान खाना खुवाएँ। अनि त्यसपछि अब दिदी र दाजु चाहिँ अहिले बेलुका आउनुहुन्छ। अनि दिदीले चाहिँ चाम्रे र गुन्द्रुकको अचार बनाउन प्रतिमा भन्नुभयो, अनि त्यही भएर मैले चाम्रे र गुन्द्रुकको अचार बनाउँदैछु।
ल
चेस।
गयो साउन आयो।
खानुभन्दा बेसी एकछिन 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 आउने हौ।
अनि चेस गरेपछि खाइहाल्नुपर्छ, राख्नु मिल्दैन होइन। अब यो अहिलेको आजको खाना चाहिँ के हो भन्दाखेरि चाहिँ साउन लागेर तपाईँको सालोले मासु खाँदैन होइन त। अनि त्यही भएर चाहिँ लु बसेर खाइहालौँ त यसो थ्री पिसहरू डामेर भनेर होइन।
ए खै पानी हो।
अनि यहाँ सुन्नु त दाजु, मेरो बहिनी ज्वाइँ पनि थियो होइन त।
अब के थाहा हामीलाई
अनि सबैजना एकैचोटि बेलुका बसेर मजाले राम्ररी खाने भनेको, तर मेरो ज्वाइँ आजै जाने रहेछ, मैले थाहा पाइनँ क्या। बिहान कल गरेँ, मासु चाहिँ फेरि हिजै ल्याएको मैले, हिजै ल्याएर ए मरमसाला मोलेर चट्ट पारेर राखेँ भरे बिहान गर्छु त 3 बजे त म त हिँड्छु दिदी भन्नु त।
बाटो मान्छेले
अनि के गर्नु मैले होइन, हतार हतार मासुलाई चाहिँ बिहानै डामीवरी अनि फेरि अहिले मैले एक सरो डामेको होइन।
हामीले बिहान हिँड्ने अरे त।
अनि यहाँ सुन्नु न, यो आलु यो अचार पनि बिहान साँधेको, अनि अहिले चाहिँ मैले चाम्रे र गुन्द्रुकको मात्रै नयाँ फ्रेस बनाएको छु ल।
ओके।
बासी दियो चिसो दियो भनेर नरिसाउनु है।
हामीलाई थाहै छैन बासी
हेर्दा पनि मिठो जस्तो
होइन, मैले चाहिँ सिधै भनेको नि होइन त, मैले बिहान पनि आधी भ्लग बनाइसकेको छु भिडियो, त्यसलाई जोड्नुपर्छ मैले होइन। लु चाख्नुहोस् त दाजु, चाख्नुहोस् त मासु चाहिँ।
ल है।
यो मैले मेरो साथीलाई चाहिँ के भनेको थिएँ भने अस्ति एक हप्ता अगाडि नै, जुन दिन तैँले राम्रो सुँगुर काट्छस् त्यो दिन चाहिँ मलाई 7 किलो they, अरू कुरा म जान्दिनँ भनेर। नि हिजै सुँगुर चाहिँ राम्रो काट्यो होइन, फेरि हिजो मङ्गलबार बहिनीले नखाने मासु, त्यो भएको कारण चाहिँ आज बुधबार खाने प्लान बनाएको एकैचोटि। अहिले रमाइलो हुन्छ नि बेलुका, अनि ज्वाइँ त अब खाएर गइहाल्ने।
नितुजीले सुँगुरको मासु चाख्यो, मैले अचार चाखेँ।
चाख्नु त
दामी, अमिलो पिरो दामी, सबै ठिक्क मिलेको कि
ल। अँ
बिबीकोलाई जित्याउँछन् कि क्या हो?
ठिक्क अचार
अँ यो के हिजै झन् यो मासुलाई के हिजै अदुवा लसुन कागती सब मोलिराखेको, झन् नरम भएछ क्या, झन् एकदम राम्रो भएछ।
एक दिन अगाडि मल्यो भने झन् मिठो हुन्छ।
अँ त्यही त मोलेर फ्रिजमा राखिराखेको, हिजो बिहान ल्याएर बिहानै मोलिराखेको। अनि बेलुका केटाकेटीले खाने डामेर हुँदैन हुँदैन पुग्दैन एकैचोटि खाने भनेर डामेको मासु फेरि 3-4 पिस खाइहाल्छ होइन, भरे पुग्दैन।
है। मैले
अनि
कागतीमा मलेको रहेछ होइन।
कागती रक्सी भिस्की दिइहाल्दा नि हुन्छ।
ल अब म पनि साइडमा बसीवरी खान्छु। शेष यो चाहिँ हाम्रो बेलुकाको खाना। खानामा रहेको छ चाम्रे, आलु, गुन्द्रुक साँधेको भटमास लाएर है, अनि पखेटा अनि टमाटरको अचार। खानु नि ल।
मिठो छ, खाइदिउँ।
हामी प्रतिमाको एकदम स्पेसल आज रेसिपी खानु आएको छौँ। मिठो जस्तो लाग्यो, अघि त खायौँ मिठो होइन, आजको चाम्रे पनि कस्तो छ है।
दिदीले नै चाम्रे गुन्द्रुक साँधा है प्रतिमा भन्नुभयो कि। अनि ल खाएँ ल।
कस्तो मिठो रहेछ है।
एकदम मिठो, चाम्रे पनि मिठो, यो टमाटर गुन्द्रुक मखना
अब हामीले मात्रै किन अहिले खाएँ ल भनेको, बाबा र फुपाले एकछिनमा खाने अरे, हामी चाहिँ खाइदिएको।
साँधे गर्दा झन् मिठो। लोकल हाम्रो नेपाली खाना है चाम्रे भात है।
लिङ्गाबारीलाई छ त हौ।
के हो, चाम्रे सेट पो बनाएर बेचौँ कि क्या हो त?
चाम्रे सेट।
होइन, म माथि अब बागखोपमा चाहिँ सानो कटेज बनाएर यसो होटेल बनाएर यस्तै
बाक्को भनेको चाहिँ
चिम्लेदेखि माथि छ नि त जग्गा।
ए ए ए ल
अब त्यहाँ चाहिँ चट्ट पारेर घर बनाएर बसेर यसरी खाजाहरू बेच्नु पर्ला क्या है।
भेडाको कहाँ चाम्रे?
तर अर्ग्यानिक खानाहरू राम्रो हुन्छ त।
अर्ग्यानिक क्या खाजा नास्ताहरू अनि मोमो थुक्पा चाउमिनहरू मजाले बिक्री हुन्छ होला।
यहाँ हाम्रो त नेपाली पहिले पुरानो एकदम स्पेसल मिठो खाना होइन चाम्रे भनेको त होइन।
ए मन्दिर रहेछ नि त।
चाम्रे भनेको चाहिँ मिठो।
यो खायो भने त
अहिलेको चाहिँ पुलाउ
सान्डु।
आउँछ मान्छे टन्नै।
आयो के आयो होइन, पहिला पुरानो खाना हो नि त हाम्रो चाम्रे भनेको चाहिँ।
ल अब हामी खायौँ, बाबा र फुपा त एकछिनमा खानुहुन्छ। पखेटा 3 पिस, साँदेको चटनी, अनि फेरि यो टमाटरको पिसेको चटनी, आलुदम।